वर्षा राउत र सन्जोग कोइराला दम्पति बीचको विवाद अनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको सत्य तथ्य।
सो यो जमाना जहाँ फरवर्ड गर्न इजी अनि भेरिफाई गर्न लेजी मानिन्छ, अलिकति अपवाद भएर रेस्पोन्सिबल सिटिजन बन्नु होला है। र
नेपाली सिने क्षेत्रको एक मिलेको जोडी भनेर चर्चित रहेको जोडी अभिनेत्री वर्षा राउत र उनका पति अभिनेता सन्जोग कोइराला बीचको सम्बन्धको बारेमा बेला बेलामा अनेक खालका हल्ला चलिरहन्छ। धेरैले मन पराएको यो जोडीको बीचमा भएका सानातिनो झगडा पनि समाचार बन्छन् भने उनीहरूले पनि बेला बेलामा यस्तै विवादास्पद जानकारीहरू सेयर गरिरहेका हुन्छन्। हालै वर्षाले आफ्ना श्रीमान सन्जोगको कुनै अर्को युवतीसँग निकट सम्बन्ध रहेको भन्ने खालको एक स्ट्याटस सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेकी थिइन्। तर त्यसको केही समयमा नै उनले सो कुरा हटाएकी पनि थिइन्। यही असोज 31 गते शनिबार बिहान वर्षाले आफ्नो इन्स्टाग्राम अकाउन्टमा लेखेकी थिइन्, let's see how lucky is Barsha है त। अनि फेरि लेखिन्, सन्जोग कोइरालाका विषयमा म केही कुरा सेयर गर्दैछु, को कोलाई थाहा पाउन मन छ भन्दै। अनि त्यसपश्चात उनले एक च्याटको स्क्रिनसट पनि राखेकी थिइन्, जसमा कुनै एक युवकसँग उनले च्याट गरिरहेको देखिन्छ। च्याटमा ती युवकले आफ्नी पूर्व प्रेमिकाको बारेमा चर्चा गरेका छन्, जसमा ती युवकले आफ्नी पूर्व प्रेमिका र सन्जोग कोइराला बीच 8 वर्षदेखि सम्बन्ध रहेको र पछि ब्रेकअप भइसकेपछि पनि सन्जोगसँग सम्पर्कमा नै रहेको दावी गरिएको देखिन्छ। उनीहरूको वार्तालाप अनुसार ती युवकले वर्ष दिन अघिको च्याटको स्क्रिनसट समेत वर्षालाई दिएको बुझिन्छ। वर्षाले सो कुरा सार्वजनिक गरिदिने बताएपछि ती युवकले आफ्नो सम्बन्ध नबिगार्न सुझाव दिइरहेका छन्। तर वर्षाले भने यो स्क्रिनसट सार्वजनिक गरिदिइन्। त्यस पश्चात सन्जोगले पनि कवितात्मक रूपमा त्यसको जवाफ फर्काएका छन्। अहिले भने यी स्ट्याटसहरू मेटिसकेका छन्। अर्को चाखलाग्दो कुरा त सन्जोगले गत बुधबार मात्रै सामाजिक सञ्जालमा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भनेको के हो भन्ने बारेमा चर्चा गर्दै एक भिडियो बनाएर सार्वजनिक गरेका थिए। सामाजिक सञ्जालमा भेटिएका सबै कुरा साँचो हुँदैनन् भनेर प्रश्न पारिएको सो भिडियोमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताको जवाब छ, भनेपछि वर्षाजीले पब्लिक गरिदिन्छु प्रुफ भनेर धम्काइराख्नु भएको रहेछ पहिलेदेखि नै भन्दै। अब यो जानकारीमूलक भिडियो प्रस्तुत गर्नुभन्दा अघि वर्षाको पोस्टलाई सन्जोगले दिएको कवितात्मक शैलीमा लेखिएको जवाबको पूर्ण पाठ प्रस्तुत गर्नेछु। अनि त्यस लगत्तै यो जोडीले यही दशैंमा टीका लगाउँदै गर्दाको चाखलाग्दो भिडियो पनि सेयर गर्नेछु। पहिला सन्जोगको जवाफ। उनी लेख्छन्, पुरानो घाउ कोट्याउँदा पोल्छ तर अघि बढ्ने बाटो रोक्दैन, सुनौलो भोलि त उही हो, रिस र रागले मात्र छोप्दैन, मानिस सधैँ गलत हुँदैन, समय र परिस्थितिले काट्छ कहिलेकाहीँ। हरेक कुरामा दुई पाटा हुन्छ, कुराहरू कहिलेकाहीँ मोडिएर घुमेर आउँछन्, फुटाउने र तोड्ने प्रयास पनि गरिन्छ कहिलेकाहीँ, तर एक पाटा मात्र हेरेर त्यसैमा अड्किनु होइन, अर्को पाटो पनि बुझेर सचेत बन्नु हो। चोइस त सबैको आफ्नै हो, तर सम्झ कुराहरूले कहिलेकाहीँ षड्यन्त्रका मोड लिन्छन्, कन्सपिरेसीले छुट्याउँछ, दूरी बनाउँछ, सम्झनाले जलाउँछ, बुझाइले बनाउँछ, राजनीति र जीवनसँग मिल्न गए यो पनि एउटा संयोग हो। सन्जोगको यो भनाइपछि वर्षाले जवाफ पनि अहिलेसम्म दिएको देखिएको छैन। यससँगै यो दुई जोडीको दशैंको टीकाको चाखलाग्दो भिडियो म यहाँ प्रस्तुत गर्दैछु।
के हो, के गर्नुपर्ने?
उसले कति हाल्छ त्यति थप।
हेर त्यस्तो टिका
त्यसले 5 लाख हाल्यो भने के गर्नु?
10 लाख।
त्यस्तो त हाल्दै हाल्दैन नि। 1000 2000 हाल्छ 1000।
Don't underestimate. अहिले म 1 लाख रुपियाँ हालिदिन्छु मम्मी भनेर भन्ने फेरि हुन्छ।
कति चाहिँ देखाएर हाल्नु पर्छ नि त, अनि उसले थप्छ।
ए दिएन त्यो उता।
पर्दैन ल, फेरि हजुर।
खुट्टामा ढोक्नु पर्ने आज।
उसले मेरो
के तिमीले भइहाल्यो, देउताको लागि छोडिदेऊ भनिदिएको मान्छे।
ए मैले चाहिँ।
कहाँबाट आयो यत्रो कुकुरको?
अब यसपछि सन्जोग कोइरालाले सेयर गरेको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन बारेको चाखलाग्दो भिडियो प्रस्तुत छ।
I'm sure दिनदिनै तपाईँले पढ्ने न्युजमा तपाईँको फिडमा आउने कुराहरूले तपाईँको दिमाग खराब चाहिँ पक्कै भइसकेको छ। आज सेयर गरे भोलि फेक हो भन्छ, आज एउटा आउँछ भोलि एआई हो भन्छ, आज एउटा ब्रेकिङ न्युज हो भनेर एकैछिनमा होइन रे भन्छ। तपाईँले पढ्ने इन्फर्मेसन र सेयर गर्ने कुरा कुन रियल हो कुन फेक हो भनेर तिरीमिरी भइसकेको अवस्था छ अहिले। हो त्यही भएर पनि तपाईँले यो दुईटा वर्ड र यसको मिनिङ बुझ्न एकदमै जरुरी भएको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन। पहिला बुझौँ मिसइन्फर्मेसन भनेको के हो भनेर। सिम्पल भाषामा यो भनेको गलत जानकारी भनेर बुझ्नु, तर नजान्दा नजान्दै फैलाइएको जानकारी हो। जस्तै अरू कुनै देशमा गएको ठुलो पहिरोको फुटेज फेसबुकमा हालेर लौ न भर्खरै नै काठमाडौँबाट मुगलिन जाने हाइवेमा गएको पहिरो भनेर राख्नु धेरैलाई सही हो जस्तो लाग्छ अनि व्यापक सेयर हुन्छ यस्तो कुरा, बट यो मिसइन्फर्मेसन हो। त्यस्तै अस्ति जेनजी आन्दोलनको बेला 32 जना मारिएको सांसद भवनमा भनेर पुरै हल्ला अनि इमेजेस फैलियो, धेरैले सेयर पनि गर्नुभयो out of concern purely, but त्यो पनि मिसइन्फर्मेसन नै थियो, not true, but तपाईँले सेयर गर्नुभयो आउट अफ कन्सर्न, कुनै हार्म गर्ने इन्टेन्सनले होइन, बट स्टिल यो मिसइन्फर्मेसन सेयरमा पर्छ। अनि फेरि सोसियल मिडियाको अल्गोरिदम तपाईँले जे सेयर गर्नुहुन्छ त्यस्तै त्यस्तै कुराहरू मात्र तपाईँको फिडमा आउँछ अनि तपाईँ फस्नुहुन्छ मिसइन्फर्मेसनको दलदलमा। अब आउँ डिसइन्फर्मेसनमा। यसमा भने चाहिँ थाहा भई भई गलत कुरा फैलाउने प्रक्रिया हो। दुईटामा डिफ्रेन्स भनेको प्योर इन्टेन्टको कुरा मात्र हो। इन्टेन्सनली फैलाइयो भने डिसइन्फर्मेसन हुन जान्छ। डिसइन्फर्मेसन चाहिँ निजी स्वार्थको लागि या म्यानिपुलेसन गर्नको लागि फैलाइन्छ। लाखचोटि झुट बोलेर साँचो बन्छ भनिन्छ नि, हो त्यस्तो कुरा चाहिँ जानी जानी डिसइन्फर्मेसन फैलाउनेलाई भनिन्छ। जस्तै जेनजी आन्दोलनकै बेला त्यो बिल्डिङ माथिबाट सुटिङ गरियो भनेर इन्फर्मेसन फैलाइयो आन्दोलनमा, बट लेटर त्यो जस्ट एकजना मान्छेले क्यामेराले फोटो क्लिक गरेको भेटियो। त्यस्तै 34% फेक पेजेसहरूबाट टन्नै प्रोटेस्टहरूको कुराहरू जे पाए त्यही फैलाइएको केस खुल्यो नि होइन, यो सब कन्टेन्टहरू डिसइन्फर्मेसन थियो जसले पब्लिकलाई जानी जानी म्यानिपुलेट गर्न खोजियो। यस्तो चिजहरू पनि हामी सेयर गर्न हतार गरिहाल्छौँ। मिसइन्फर्मेसनले कसैको पनि रेपुटेसन बिगार्न सक्छ र डिसइन्फर्मेसनले कम्बाइन्ड एट्याक गरेर तपाईँको ओपिनियन नै चेन्ज गर्छ र पुरै पब्लिकलाई म्यानिपुलेट गर्ने हुन्छ। अब योबाट बच्नलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि केही पनि इन्फर्मेसन तपाईँकोमा आउने बित्तिकै तुरन्त सेयर गर्न हतार गर्नु हुँदैन। पज बिफोर you post, यो ट्रु होला र भनेर सोच्नुहोस् अनि कुन सोर्सबाट आएको भनेर हेर्नुहोस्, रिभेरिफाई गर्नुहोस् राम्रो सोर्स हो कि होइन भनेर। अनि जे इन्फर्मेसन नि सेयर गर्नुहुन्छ आजबाट त्यो इन्फर्मेसन तपाईँले कहाँबाट पाउनुभयो त्यसको तल सोर्स भनेर मेन्सन गरेर मात्र सेयर गर्नुहोला। यो गरे तपाईँ पनि क्रेडिबल हुनुहुन्छ, रेस्पोन्सिबल पनि हुनुहुन्छ र गलत इन्फर्मेसन सेयर गरिएको छ भने कहाँबाट आएको भनेर ठ्याक्कै ट्र्याक गर्न पनि सजिलो हुन्छ, अकाउन्टेबल बनाउन सकिन्छ। सो यो जमाना जहाँ फरवर्ड गर्न इजी अनि भेरिफाई गर्न लेजी मानिन्छ, अलिकति अपवाद भएर रेस्पोन्सिबल सिटिजन बन्नुहोला है र एकदमै केयरफुल हुनुहोला तपाईँले के सेयर या फरवर्ड गर्दै हुनुहुन्छ भनेर। देश बनाउने या भड्काउनेमा तपाईँले गर्ने एक सेयर र एक पोस्टको पनि ठुलो भूमिका हुने बेला हो यो अहिले।
यी सबै सन्दर्भमा के यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनकै चक्कर हो त? कसैले उनीहरूलाई छुट्याउनको लागि नै षड्यन्त्र गरिरहेको होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कहिलेकाहीँ यस्तो हुँदो रहेछ होइन।
आफूले अभिनय गरेको पहिलो फिल्म नै सुपरहिट भएकी अभिनेत्री वर्षा राउतको फिल्मी करियरको उतार चढावले उनी न त सफल अभिनेत्री भनेर नै भन्न सकिन्छ, न त उनी असफल नै भनेर भन्न मिल्दछ। नेपाली सिने क्षेत्रमा एक सुन्दर र ट्यालेन्टेड अभिनेत्रीको रूपमा वर्षा राउतलाई चिनिन्छ। सन् 1993 को डिसेम्बर 14 तारिकमा कोटेश्वर काठमाडौँमा जन्मेकी हुन् वर्षा राउत। सिन्धुली स्थायी घर भएकी वर्षाले 2075 साल फागुन 2 गते अभिनेता तथा व्यवसायी सन्जु कोइरालासँग विवाह गरेकी थिइन्। उनीहरूको यो विवाहभन्दा अगाडि उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। नेपाली मनोरञ्जन क्षेत्रमा वर्षाले एक म्युजिक भिडियोमा अभिनय गरेर प्रवेश गरेकी थिइन्। प्रकाश तिमिल्सिनाको म्युजिक भिडियो खालीमा अभिनय गरेपछि उनी एक्कासी चर्चित भइन्। छोटो समयमा नै उनले धेरै नै म्युजिकहरूमा अभिनय गर्ने अवसर पाइन् अनि त्यस बेलाको एक पत्रिकाले उनलाई नयाँ भिडियो क्विन भनेर नाम समेत दिएको थियो। यसरी चर्चित हुँदै गर्दा निर्देशक सुरेश दर्पण पोखरेलले उनलाई लभ बर्ड नाम गरेको एक फिल्ममा मुख्य भूमिकामा अनुबन्ध गरेका थिए, तर सो फिल्म भने बन्दै बनेन। त्यसैले उनको पहिलो फिल्म बन्यो सन् 2016 मा रिलिज भएको नाइ नभन्नु ल 4। विकास राज आचार्यले निर्माण र निर्देशन गरेको फिल्म नाइ नभन्नु लको यो चौथो सिक्वलबाट नेपाली सिने क्षेत्रमा अभिनेत्रीको रूपमा डेब्यू गरेकी वर्षाको सो पहिलो फिल्ममा नै उनको अभिनयको खुबै प्रशंसा भएको थियो अनि सो फिल्म हिट पनि भयो। त्यसपछि उनले अभिनय गरेको अर्को सुपरहिट चलचित्र थियो दीपक राज गिरी र दिपाश्री निरौलाको टिमले बनाएको छक्का पञ्जा। अनि त्यसपछि अर्को सुपरहिट चलचित्र जात्रा पनि त्यही वर्ष रिलिज भयो। यसले पनि उनलाई एक अब्बल दर्जाकी अभिनेत्री हुन् भनेर प्रमाणित गरेको थियो। यी तिनै चलचित्र सन् 2016 मा नै रिलिज भएका थिए। यसरी वर्षाले एकै वर्षमा सुपरहिट फिल्महरूको ह्याट्रिक गरेकी थिइन् नाइ नबन्नु ल 4, छक्का पञ्जा र जात्रा फिल्मको मार्फत।
यसरी करियरको सुरुवातमा नै एउटा मात्रै नभएर तीन तीनवटा सुपरहिट फिल्ममा अभिनय गरेको कुरा नेपाली फिल्मको इतिहासमा नै सायद नयाँ रेकर्ड हो। त्यस्तै उनले अभिनय गरेका हिट भएका अरू चलचित्रहरूमा छक्का पन्जाको सिक्वल छक्का पन्जा 2 अनि जात्राको अर्को सिक्वल जात्रै जात्रा पनि छन्। त्यस्तै महजोडीको दाल भात तरकारीमा अनि मिस्टर झोले र के घर के डेरा पनि उनका सफल चलचित्रहरू मध्ये नै पर्दछन्। तर वर्षा एक्लै मुख्य भूमिकामा रहेको र हिट भएको चलचित्र भने जात्रा र त्यसको सिक्वल जात्रै जात्रा मात्रै हुन्। त्यसैले अरू फिल्महरूमा भने जति सफल हुँदा पनि उनले क्रेडिट भने लिन मिल्ने थिएन, किनकि ती फिल्ममा उनी बाहेक अरू पनि चर्चित अभिनेत्रीहरू संलग्न रहेका थिए। त्यसैले उनी हिट अभिनेत्री हुन् भन्नेमा चाहिँ दुविधा नै रहेको छ। अनि उनका फ्लप फिल्महरू पनि टन्नै छन्। यी सबै बीच वर्षाले आफूलाई एक शालीन अभिनेत्रीको छवि भने बनाउन सफल भएकी छिन्। उनी खासै ठूलो कन्ट्रोभर्सीमा पनि अहिलेसम्म परेकी छैनन्। तर कोरोना कालमा आफ्ना पतिसँग अस्ट्रेलियामा भएको जात्रा जात्राको सोमा उनले लगाएको पहिरनको कारणले केही नकारात्मक प्रतिक्रिया भने अवश्य पनि आएको थियो। अनि त्यसपछि भारतको विषयमा उनले बोलेका कुराले थोरै विवाद भएको भए पनि समग्रमा उनी कन्ट्रोभर्सी रहित अभिनेत्री भनेर मान्न सकिन्छ।